स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा आज उपस्थित हुनुभएका हजुरहरू सबैलाई म स्वागत गर्दछु। आज अयोध्याकाण्डमा दोहा नम्बर 297 त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। प्रभु पितु मातु सुहृद गुर स्वामी पूज्य परम हित अन्तर्जामी सकल सुसाहिबु शील निधानु प्रणत पाल सर्वज्ञ सुजानु समरथ सरनागत हितकारी गुनगाहकु अवगुण अघहारी। स्वामी गोसाई सरिस गोसाई मोहि समान मैं साई दोहाई। प्रेममा शिथिल छन्। भरतजीले सबैमा आफ्नो दृष्टि पुर्याउनु भयो र श्री रामजी श्री सीताजीलाई आफ्ना हृदयमा स्मरण गर्दै भन्नुहुन्छ, प्रभु हे प्रभु, पितु मातु सुहृद गुरु स्वामी पूज्य परम हित अन्तर्जामी। हजुर पूज्य हुनुहुन्छ, सबैको कल्याण गर्नेवाला हुनुहुन्छ, सबैका हृदयका भित्र वास गर्नेवाला हुनुहुन्छ। हजुर जस्तो सरल अरू कोही पनि छैन। सुसाहिब शील निधानु, स्वभावका हजुर भण्डार हुनुहुन्छ। अनि सबभन्दा ठुलो कुरा प्रणतपाल, हजुरको शरणागतमा आएकाको हजुरले पूर्ण रूपले रक्षा गर्नुहुन्छ। पालको अर्थ रक्षामा पनि जान्छ। सर्वज्ञ सुजानु, हजुर सर्वज्ञ हुनुहुन्छ, सुजान हुनुहुन्छ। समरथ शरणागत हितकारी, समर्थ हजुर हुनुहुन्छ, शरणागत हितकारी, हजुरबाट नहुनेवाला कुनै कुरा छैन। अनि जो शरणमा आयो त्यसको हित गर्नेवाला हजुर हुनुहुन्छ। गुणगाहक, गुणका गाहक, गाहकको अर्थ भयो लिनेवाला, गुणलाई जान्नेवाला। अवगुण अघ हारी, अवगुण अवगुणलाई, अघ पापलाई, हारी हजुर हरण गर्नेवाला हुनुहुन्छ। स्वामी गोसाई सरिस गोसाई। स्वामी, यो सम्बोधन हो स्वामी भनेको। हे स्वामी, गोसाइँ सरिस गोसाई, गोसाई भन्नाले हजुर जस्तो श्री रामजीलाई सम्बोधन गर्ने बेलामा पहिलो सम्बोधन त स्वामी भयो, त हजुर स्वामी जस्तो अरू को छ? हजुर जस्तो त हजुर नै हुनुहुन्छ। त्यसैले यहाँ भनियो गोसाइँ सरिस गोसाई, गोसाई जस्तो त गोसाई नै हुनुहुन्छ, हजुर जस्तो हजुर नै हुनुहुन्छ। को हजुर जस्तो श्रेष्ठ जो व्यक्ति, अनि मोही समान मैं साई दोहाई, मोही समान में म जस्तो द्रोही दोहाई। हे स्वामी, स्वामीका साथमा द्रोह गर्नेवाला म जस्तो अरू कोही छैन, म जस्तो मै छु। त हजुर जस्तो योग्य श्रेष्ठ स्वामी अरू कोही छैन, हजुर नै हुनुहुन्छ। म जस्तो बैरी अरू कोही छैन, म नै हुँ। म जस्तो बैरी सबभन्दा निकृष्ट, हजुर जस्तो स्वामी सबभन्दा उत्कृष्ट। यस्तो त कहीँ अरू मेल हुँदैन। समरथ सरनागत हितकारी, गुणगाहकु अव गुण अघहारी। स्वामी गोसाई सरिस गोसाई, मोहि समान में साई दोहाई। प्रभु पितु बचन मोह बस पेली, आयौ यहाँ समाजु सकेली। जग भल पोचा ऊंच अरु नीचु, आमिया अमर पद माहुरु मीचु। प्रभु पितु वचन, प्रभु भन्नाले हजुरको आज्ञा नलिकन म यहाँ आइपुगेको छु। पितु वचन, पिताजीका वचनका अनुसारले मलाई वनमा जान भनेर त भन्नुभएको होइन, मलाई त अयोध्याको राजगर भनेर भन्नुभएको छ। हजुरका वचन पनि पिताजीका वचनलाई पनि मोह बस पेली, मैले जबरजस्ती गरेर यो अतिक्रमण मैले गरेको छु। पेलीको अर्थ अतिक्रमण गर्नु, जो सीमा मेरा लागि निर्धारित थियो त्यो सीमालाई मैले उल्लङ्घन गरे। आयौ यहाँ म यसो अतिक्रमण गरेर यो सीमाको उल्लङ्घन गरेर म यहाँ आएको छु। के कारणले? समाजु सकेली, सारा समाजलाई एकत्रित गरेर म यहाँ वनमा आए। यो पनि कसैको वचन त होइन, कसैको आज्ञा त होइन। मैले यदि भेट गर्न आउनु थियो भने मैले एक्लैले एक दुईजनाका साथमा आउँदा पनि हुन्थ्यो। यो सबै समाजलाई बोटलेरै लिएर आउनु पर्ने आवश्यकता के थियो? तर यो म लिएर आए त यो हजुरहरूको आज्ञा अरू पिताजीको आज्ञा, यो दुवैको यहाँ उल्लङ्घन भएको छ। जग भल पोच ऊँच अरु नीचु, जग यो संसारमा भला भला राम्रा मान्छे, पोच नराम्रा मान्छे, अनि ऊँच अरु निचु, कोही उँचो व्यक्ति कोही होचो व्यक्ति, त यो त हुन्छ नै त। हजुर जस्तो उत्कृष्ट पनि यहाँ हुनुहुन्छ, म जस्तो निकृष्ट पनि छु। यस्तै यो संसारमा राम्रो नराम्रो, अग्लो होचो, यी सबै किसिमका यहाँ छन्। अमिय अमर पद, अमिय भन्नाले अमृतका जस्तो, अमर पद, त्यो अमर पद भन्नाले जहाँनिर पुगेपछि फेरि मृत्युका मुखमा आउनु पर्दैन। त अमर कसलाई भनिन्छ? अर्को शब्दमा अमर त देवतालाई पनि भनिन्छ। अमर पद भन्नाले देवस्थान भनौँ, देवताहरूको पद पनि यही छ, अमृत पनि छ, अमर पद पनि छ। यस्तै माहुरु मिचु, मिचुको अर्थ हो मृत्यु, माहुरको अर्थ हो विष। विष र मृत्यु पनि सबै यहाँ छन्। प्रभु पितु बचन मोह बस पेली, आयौँ यहाँ समाजु सकेली। जग भल पोच ऊंच अरु नीचु, आमिया अमर पद माहुरु मिचु। राम रजाई मेट मन माही, देखा सुना कतहु को नाही। सो मैं सब विधि कीन्ही ढिठाई, प्रभु मानी स्नेह सेवकाई। यहाँ यो समाजमा कोही यस्तो छैन जसले हजुरको आज्ञालाई पालन नगरोस्। मनले पनि, वचनले पनि, कर्मले पनि सबै प्रकारले हजुरको सेवा गर्न तत्पर, आज्ञा पालन गर्नमा तत्पर सबै छन्। एकै मै रहेछु आज्ञाको उल्लङ्घन गर्नेवाला, आफ्नो जबरजस्ती गर्नेवाला, बलजप्ती गरेर म यहाँ आएँ। राम रजाई, रामजीको रजाई आज्ञा मेट मनमा कोही यस्तो छ ल भन्नुहोस् त, जसले बाहिरीको कर्म छोडिदिनुहोस्, आफ्ना मनभित्र पनि त्यसको उल्लङ्घन गरोस्, त्यसलाई मेटोस्, त्यस्तो यहाँ कोही पनि छैन। मनले पनि विपरीत चिन्तन गर्न सक्दैनन्। देखा सुन न त आजसम्म हामीले देख्यौँ, न त आजसम्म सुन्यौँ, कतौ को नाही, कुनै पनि हालतमा कतैतिर कहीँ पनि यस्तो चाहिँ हामीले आजसम्म देखेनौँ, सुनेनौँ। त को निस्के? सो मैं सब विधि, त्यो त मै रहेछु, सब विधि सबै प्रकारले। किन ढिटाई, ढिटपना भन्छ नि, जति सम्झाएर पनि नसम्झने, जति बोलेर पनि नमान्ने, यस्तालाई ढिट भन्छ, एकदमै अटेर गर्ने के। त यस्तो यो मूर्ख त मै रहेछु। किन ढिटाई, यस्तो ढिटपना मूर्खपना मैले गरेको छु। प्रभमानी स्नेह सेवकाई, सबैजना आज्ञा पालन गर्नेवाला मनले वचनले कर्मले। मै रहेछु बदमास मूर्ख, तर हजुरले मलाई पनि अरूका जस्तै बडा प्रेमले मलाई पनि हजुरले स्वीकार गर्नुभयो। हजुर जस्तो कृपालु अरू को छ? प्रभु मानी, हजुरले मान्नुभयो स्नेह, यो मेरो प्रेमलाई मान्नुभयो, साथमा मैले गरेको जो पनि सेवा रह्यो यो सेवालाई पनि हजुरले स्वीकार गर्नुभयो। राम रजाई मेट मन माही, देखा सुना कतहु को नाही, सो मैं सब विधि कीन्ही ढिठाई, प्रभु मानी स्नेह सेवकाई। कृपा भलाई आपनी नाथ कीन भल मोर, दूषण भे भूषण सरिस सुजसु चारु चहुओर।
आज सबैले भनिरहेका छन्, ल भरत यति राम्रो स्वभाववाला, भरतको प्रेमको वर्णन के गर्नु, यो सब मेरा कारणले भएको होइन, म भरतका कारणले भएको होइन। कृपा भलाई आपनी, हजुरको कृपाको यो प्रसाद हो, हजुरले मेरो कल्याण गरेका कारणले हो। नाथ किन भल मोर, हे नाथ हे स्वामी, हजुरले मेरो सबै प्रकारले भलो गर्नुभएको छ, कल्याण गर्नुभएको छ। दूषण भे भूषण सरिस, मेरा अनेकौं दोषहरू छन्। दूषण भने दोषहरू, ममा अनेकौं दोष छन्, एक दोष भए त म भनौँ, यी सबै मेरा दोषहरूलाई हजुरले त आभूषण बनाइदिनु भयो, मेरै गहना बनाइदिनु भयो, दूषणलाई भूषण बनाइदिनु भयो। दोषहरूलाई हजुरको कृपाका कारणले, हजुरको भलो गर्ने बानीका कारणले आज मेरो कल्याण हुन गयो, मेरा दोषहरू मेरा आभूषण बन्न गए। सुजसु चारु चहुओर, चहुओर चारैतिर मेरो सुजस छाएको छ, मेरा सुन्दर यश गाथा छरिएका छन्, कीर्ति छरिएको छ। त्यो पनि कस्तो चारु, एकदम सुन्दर कीर्ति चारैतिर फैलिएको छ। यसमा कारक तत्व कारण म स्वयं होइन, यसमा कारण त हजुर हुनुहुन्छ। हजुरको कृपा, हजुरको भलाइ, त्यस कारणले आज मेरो कीर्ति चारैतिर फैलियो। कृपा भलाई आपनी नाथ कीन बल मोर, दूषण भे भूषण सरिस सुजसु चारु चहुर। राउरी रीति सुबानी बढाए, जगत विदित निगम गाई। क्रूर कुटिल खल कुमति कलंकी, नीच निशील निरीश निशंकी। राउर रीति, राउरी हजुरको रीति, हजुरको जो स्वभाव, हजुरको जो चलन, सुबानी बढाई, सुबानी सुन्दर जो हजुरको बाणी छ, बढाई, यसको त सारा संसारमा चर्चा छ, सबैले बढाई गरेको छ। जगत विदित, यो सारा संसारमा विदित, सबैले जानेकै छ। निगमागम गाई, निगम आगम गाई, निगम भयो वेद अनि आगम भयो शास्त्रहरू। त वेदमा शास्त्रहरूमा यी सबैले हजुरको गुणगान, हजुरको वर्णन सबैले गाएकै छन्। क्रूर कुटिल, कोही जति पनि क्रूर किन नहोस्, कुटिल, कुटिलको अर्थ भयो टेढो चाल चल्नेवाला, यस्तो कुटिल। खल, खलको अर्थ भयो दुष्ट, कुमति नराम्रो बुद्धिवाला, कलङ्की कलङ्कले युक्त भएको, अनेक प्रकारका आरोप लागेको जो हुन्छ नि त्यो कलङ्की भयो। नीच निकृष्ट व्यक्ति, निशील शीलले रहित, राम्रो स्वभावले रहित, राम्रो चरित्रले रहित, निरीश, निरीशको अर्थ भयो ईशलाई नमान्नेवाला, ईश बिनाको, ईशको ज्ञान नगर्नेवाला, भगवानलाई नमान्नेवाला, निशङ्की जो कहीँ कसैको भय मान्दैन, निशङ्क छ। तब यहाँनिर यस्ता जो पनि आए, क्रूर आउन्, कुटिल आउन्, दुष्ट आउन्, कुबुद्धि आउन्, कलङ्की आउन्, निकृष्ट व्यक्ति आउन्, चरित्र रहित व्यक्ति आउन्, हजुरलाई नमान्नेवाला किन नहुन्, निर्भयी व्यक्ति कोही किन नआओस्, यी सबै हजुरका शरणमा आउने बित्तिकै हजुरले शरणवालाको मरण गर्नुहुन्न, त्यसको माथि कृपा गर्नुहुन्छ। राउरी रीति सुबानी बढाए, जगत विदित निग माग मगाई, कुरा कुटिल खल कुमति कलङ्की, नीच निशील निरीश निशङ्की। तेउ सुनि शरण सामुहे आए, सकृत प्रणाम किहे अपनाए। देखि दोष कब हुन उर आने, सुनि गुण साधु समाज बखाने। तेउ सुनि यस्ता क्रूर दुष्टहरूको बारेमा सुनेर पनि शरण सामुहे आए, सामुहे हजुरका सामुन्ने, यदि हजुरका शरणमा ती आए भनेपछि सकृत प्रणाम, धेरै पटक बारम्बार क्षमा मागिराख्नु परेन, क्षमाको आवश्यकतै भएन, बारम्बार प्रणाम गरिराख्नु पनि परेन। सकृत भने एक बार, एक पटक यदि हजुरले अर्का व्यक्तिले प्रणाम गरेको देख्नुभयो भने मात्र एकै प्रणाममा एक बार गरेको प्रणामले के अपनाए, हजुरले अपनाउनुहुन्छ। नभए भगवानलाई देखाउन बारम्बार प्रणाम गरेर मनमा श्रद्धा भाव भएन, लामो लम्पसार भएर तेर्छिएर मात्रै हुन्छ र। शिवजीमाथि किन खनिए दक्ष प्रजापति? बुझ्न सकेन नि त। मानसिक प्रणाम सबैलाई एक रूपमा त भगवान शिवले पनि गर्नुभएकै हो, तर दक्षलाई औपचारिकता पनि चाहियो। म आउने बित्तिकै सबै किन उठेनन्? सबैले मुखले प्रणाम महाशय भनेर मुखले पनि भन्नुपर्ने अनि प्रणाम पनि गर्नुपर्ने। देखावा चाहियो कि चाहिएन? यो भाव देखावा चाहियो कि? भगवानलाई देखावा चाहिँदैन। भगवानले त अन्तर्यामी या त भन्नु छोड्नु पर्यो, या त भगवानलाई के अन्तर्यामी भन्नु छोड्नु पर्यो। अन्तर्यामी भएपछि त भित्रको भाव बुझ्दैन नि त, अवश्य बुझ्छन् होला नि त। भित्रबाट पनि प्रणाम गरेको अवश्यै बुझ्छन् होला, मानसिक प्रणाम। अच्छा, यदि त्यसो बुझ्दैनन् भने पाप वा पुण्यका श्रेणीमा पनि मन वचन कर्म किन भन्छौँ? कर्म त देखिन्छ, वचनले सुनिन्छ, मनको कहाँ जान्थ्यो त? मनबाट राम्रा नराम्रा कर्मको पनि फल पाउँछ भनेर भन्छौँ नि। यदि मानसिक कुरा नजान्दा हुँदा त्यसको फलको पनि केही कुरा हुँदैन। तब यहाँनिर मनैबाट पनि प्रणाम गरेको अवस्थामा भगवान प्रसन्न हुनुहुन्छ। भगवानलाई धेरै हामीले संसारका अनेकौं कृत्य बनावटमा लागिरहनु पर्दैन, मनको भाव भए पुग्छ। हजुरका सामुन्ने एकपटक कसैले दुष्ट होस्, दुष्ट त्यसका बारेमा सुनिएको छ, दुष्टता छ, तर त्यसले सकृत, सकृत माने एक पटक पनि हजुरका सामुन्ने प्रणाम गर्छ। प्रणामको अर्थ के हो? नमन। नमन प्रणाम हो नि त। नमनमा यो टाउको झुकायो, यति गरे पनि यही अहंकार त यही त हो, ठाडो रहनेवाला, यो झुक्दैन नि त सबैका। त यो शिरको भाग मात्रै मैले भनिरहेको छु। कोही यहाँनिर भाव कहाँको कुरा लिएर आयो? भगवान श्रीरामका अगाडि जस्तो दुष्ट भए पनि यदि त्यसले प्रणाम गर्यो भने भगवानले स्वीकार गर्नुहुन्छ। त के भावलाई स्वीकार गर्नुहुन्छ त्यो बताइरहेको छ। शिर झुकाउने बित्तिकै अर्थ के भयो? सारा अहंकार त झुक्यो नि, अब ममा मेरो अहंकार छैन। गुरुकै चरणमा गएर ढोग्नु भन्ने पनि आशय के हो भनेपछि गुरुका सामुन्ने आफ्नो अहंकार नराख्नु, तब न चरणमै ढोग्ने हो। त्यो चरणमा ढोग्ने कोही अलग परम्परा होइन कि गुरुका सामुन्ने आफ्नो अहम भाव, म यस्तो जो भए पनि म यस्तो भन्नेवाला उपाधिले युक्त नहुनु, यही त भाव हो नि। देखी दोष कबहु न उर आने। अर्को व्यक्ति दुष्ट भए पनि प्रणाम गरिसक्यो भनेपछि त्यसलाई भगवानले अपनाउनु भयो। अरे महाराज, यसलाई अपनाउनु भयो, यसले त यस्तो गरेको छ, यसले त उस्तो गरेको छ, यसका एक दोष छन् र सयौं दोष छन्, यसलाई अपनाउनु होला भने हजुरलाई पनि यो लान्छना लाग्ला, यस्तो उस्तो। देखी दोष कब हुन उर आने, जति दोष हुन्छन् रहन दिनुहोस्, आफ्ना हृदयमा कहिले पनि भगवानले ती दोषलाई राख्नुहुन्न। शरणागत भयो, एक पटकमा शरणमा आयो त यो पुग्यो, आफ्नो अहमलाई छोडिसक्यो। सुधि गुण साधु समाज बखाने, सुनि सुनेर गुण गुणलाई साधु समाज राम्रा सत्सङ्गमा ऋषिमुनिहरूका सामुन्नेमा हजुरले के गर्नुहुन्छ? बखाने, बखान गर्नुहुन्छ। हेर्नुहोस् त, यो जस्तो नम्र अरू कोही छैन। हालाकि पहिले त्यसमा अनेकौं दोष हुन्, तर भगवानका सामुन्ने हामी शरणागत भएपछि त्यो एउटा गुणको नै प्रशंसा गर्नुहुन्छ। हामीले के गर्छौँ? हामीले जबरजस्ती व्यक्तिका दोषहरूलाई खोज्ने गर्छौँ। हामीले के चाहन्छौँ भने त्यसको दोष त पत्ता लागोस्, फेरि मैले जानेको छु। तर राम्रो व्यक्तिको काम यो हो, दोषहरूमा पर्दा लगाइदियो, छोडिदियो, मलाई मतलब छैन। राम्रो गुण जो छ त्यसलाई उजागर गर्नु। एक गुण 99 अवगुण छन्। हाम्रा लागि त जीवनभरिका लागि गान गर्न त पुगिहाल्यो अवगुणहरूको खान। तर सज्जन व्यक्ति, श्रेष्ठ व्यक्तिले के गर्छ? 99लाई छोडिदिन्छ, एउटा गुण भए पनि त्यो एउटै गुणलाई समातेर आहा यो गुण त यसमा छ भनेर सबैका बीचमा प्रशंसा गर्छ। श्रेष्ठ पुरुष र निकृष्टको यही अन्तर हो। श्रेष्ठले कहिले पनि अवगुणलाई सामुन्ने त्यसको भनेर त्यसलाई सबैका समाजका बीचमा लाज हुने स्थितिको कहिले गर्दैन कुरा, राम्रै कुरा गर्ला। त गुण उजागर गर्नु सबैका सामुन्ने। अब दोषको कुरा छ भनेपछि समाजमा सत्सङ्गमा नभन्नु भनिएको छ। अर्काको दोषलाई छ जानेको छु, यदि तपाईँ त्यो हैसियतमा हुनुहुन्छ अर्काको अवगुणलाई सुधार्न सक्ने या बताउन सक्ने वा तपाईँ अधिकारी हुनुहुन्छ त्यसको दोषलाई सुधार गर्ने योग्यता तपाईँमा छ भने पनि तपाईँले त्यसलाई एकान्तमा लगेर त्यो सुधारको कुरा भन्नुहोस्। समाजका बीचमा त्यसका अवगुणहरूलाई भन्नु हुँदैन। त्यो सुनि शरण सामुहे आए, सकृत प्रणाम किहे अपनाए। देखी दोष कब हुन उर आने, सुनि गुण साधु समाज बखाने। को साहिब सेवकही नेवाजी, आप समाज साज सब साज। निज करतूति न समुझिय सपने सेवक सकुच सोचु उर अपने। को साहिब? ल भन्नुस् त, साहिब स्वामी को यस्तो छ? सेवक ही नेवाजी। स्वामीलाई नेवाजी भन्ने कुरा त यहाँ सुनिन्थ्यो। हजुर त सेवक ही नेवाजी, हजुर त सेवकमाथि नै कृपा गरिदिनेवाला, सेवा गरिदिनेवाला यस्ता हुनुहुन्छ। सेवकले स्वामीको सेवा गर्नुपर्ने, यहाँ त हजुरले सेवकको सेवा गरिदिनुहुन्छ। त यस्तो स्वामी अरू कहाँ पाइएला? आप समाज साज सब साजी, सबैको समाज साज, सबैको व्यवस्था सामग्री हजुर आफैले साज सब साजी, सबै सामग्रीहरूको व्यवस्था हजुरले गरिदिनुहुन्छ। कसको? सेवक आफै गरिदिनुहुन्छ। यो सेवक, यो मेरो सेवकलाई यो चाहियो। अर्को हजुरको व्यवहार कस्तो छ? निज करतूत, आफूले गरेका कामलाई अब सम्झनुहुन्न। मैले यो काम गरिदिए भनेर हजुर आफूले कहिले आफ्नो गुणको चर्चा गर्नु हुँदैन। समुझिय न सपने, सपनामा पनि हजुरले सोच्नुहुन्न। सेव सकुच, कहीँ सेवा गर्नेवालालाई सङ्कोच हुन्छ कि भनेर सेवक सकुच न समुझिय सपने, यो कुरालाई आफ्ना हृदयमा कहिले पनि सोच्नुहुन्न। सोच उर अपने, यो आफ्ना हृदयबाट नै यो कुरा हटाइदिनुहुन्छ। त यस्ता स्वामी अरू हामी कहाँबाट पाउला? को साहिब सेवक कही नेवाजी, आप समाज साज सब साजी। निज करतूति न समुझिय सपने, सेवक सकुच सोचु उर अपने। सो गोसाई नहीं दूसर कोपी, भुजा उठाए कहु मन रोपी। पशु नाचत सुख पाठ प्रवीण, गुणगति नट पाठक आधीन। गोसाई गोसाई स्वामी नहीं दूसर कोपी, कह अपि नास्ति। कोपीको अर्थ के भयो? कह अपि, कोही पनि हजुर जस्तो दोस्रो छैन। यो कसरी घोषणा गर्छु? भुजा उठाई, म दुवै हात माथि गरेर भन्दछु। कहु पन रोपी, पनको अर्थ भयो प्रण, प्रतिज्ञा गरेर गर्नु। रोपी, मैले प्रतिज्ञा गर्दछु, मैले बोल्छु पनि, मैले दुवै हात माथि पनि गर्छु, यो सत्य हो। हजुर जस्तो गोसाई स्वामी अर्को कोही पनि छैन। पशु नाचत सुख पाठ प्रवीण, पशुलाई नाचेको पनि हामीले देखेका छौँ। बाँदरलाई नचाउँछ मदारीले, सर्पलाई नचाउँछ, हात्ती घोडा अरू त छोडिदिनुहोस्, बाघलाई पनि नचाइदिन्छ। नचाउने वाला चाहिए। नाचती है सारी दुनिया, नचाने वाला चाहिए। अब यहाँनिर गुण गति नट, चाहे सुगाले पाठ गरेको किन नहोस्, हामी पनि अलिकति सिकाउँछौँ पट्टु राम राम बोल, अरू त आउँदैन। तर पट्टुले यदि दैनिक वेद पाठ गरिरहेको छ भने तपाईँको सुगाले वेद पाठ गर्न सुरु गर्छ। तर बताइदिनेवाला त चाहियो नि।
पशुले नाच्छ, सुगाले पाठ गर्छ, तर नचाउने र पाठ गराउनेवाला कस्तो छ त्यसका अधीनमा रहेर त्यस्तै त्यसले गर्छ। गुण गति नट पाठक, यो अनेकानेक गुणहरू, यी गतिशील हुनेवाला कुरा, नट माने अनेक तरिकाले नाटक गर्नेवाला, पाठक आधीना, यो पढाउनेवालाका हिसाबमा वा नचाउनेवालाको हिसाबमा त्यसै अनुसारले पढ्छ। जस्तो त्यहाँको वातावरण भयो, जस्तो सिकाउनेवाला भए, जस्तो पाठक भए, त्यस्तै त्यो सिक्नेवाला पनि हुन्छ। हजुर जस्तो स्वामी भएपछि म जस्तो पशु पनि अनेक प्रकारको मैले नाच गर्न सिकेको छु या मैले हजुरका आदेश अनुसार व्यवहार गर्न सिकेको छु। यहाँनिर यो भन्न खोजिएको। सो गोसाई नहीं दूसर कोपी, भुजा उठाई कहूँ पन रोपी। पशु नाचत सुक पाठ प्रवीणा, गुणगति नट पाठक आधीन। यो सुधारी सन्मानी जन, किए साधु सिरमोर। को कृपाल बिनु पाली है, बिरदावली बरजो। यो सुधारी, यस प्रकारले सुधारेर सन्मानी जन, सम्मान गरेर, जनको, जन अर्थ के भयो? भक्तमा, सेवकमा सुधार गर्नु भनेको कहाँ सुधार हुन्छ? केही बिगार छ त सुधार हुन्छ, बिगारै छैन भने सुधार कहाँ हुन्छ? त भक्तको हजुरले सुधार गर्नुहुन्छ, भक्तलाई हजुरले सम्मान गर्नुहुन्छ। के साधु शिरमरी, आफ्ना भक्तलाई हजुरले के गरिदिनुहुन्छ? साधु सज्जनहरूको सभामा शिरमरी सर्वश्रेष्ठ घोषित गरिदिनुहुन्छ। शिरमा लगाएको मुकुट जस्तै श्रेष्ठ बनाइदिनुहुन्छ। त यस्तोहरू हामीले कहाँ पाउँछौँ भाइ? को कृपाल, को यस्तो, को अरू कृपालु छ र हजुर बाहेक? बिनु पाली है, जसले पालन गर्दछ, बिरदावली बरजोर। बिरदावली केलाई भनिन्छ? सूत, मागध, बन्दीजन आदि हुन्थे राजाका दरबारमा। उनीहरूले बिहान बिहान उठेर राजाको ढोकामा गएर एक राजसभामा पनि गर्थे, मूल ढोकामा उभिएर ब्राह्मणहरूले वेद पाठ गर्ने, सूत, मागध, बन्दीजन आदिले के गर्ने? यो बिरदावलीको पाठ गर्ने, वंशावली भन्छन्। जस्तै हाम्रो यहाँतिर पहिले चलन थियो यो वंशावलीको गान गर्नेवाला, जो त्यो हुड्को बजाएर त्यसमा जो जो एक परम्परा रह्यो त्यसमा पनि वंशावलीको गान हुन्थ्यो। अब त्यस्ता वंशावलीको गान गर्नेवाला त्यो परम्परा पनि पहिले जो थियो थियो, अब त्यो वाला परम्परा पनि हट्दै गएको छ। अब त्यो वंशावलीको जो गान गर्थे उनीहरूको ज्ञान पनि त्यस्तै लुप्त हुने अवस्थामा यो छ। त बिरदावलीको शब्द यहाँ यो हो, बरजोर बिरदावली पाली है। हजुर बरजोर सबभन्दा ज्यादा, बर माने श्रेष्ठ, जोर माने जोर लगाए आफ्ना शक्तिका अनुसारले बिरदावली पाली है। अरू कसले भन्नुहोस् त? को कृपाल बिन, हजुरका अतिरिक्त कसले यस प्रकार आफ्नो वंश परम्परा, आफ्नो पहिलेदेखिको परम्परा, यो सम्मान गर्नेवाला बानी, यस्तो नीति नियममा चल्नेवाला व्यवहार यो कसले आज गरेको छ र? तर हजुर हुनुहुन्छ, हजुर बाहेक अरू कसले गर्न सक्छ? यो सुधारी सन्मानी जन किए साधु सिरमोर, को पाल बिनु पाली है बिरदावली बरजोर। शोक स्नेह की बाल सुभाए आयउ लाए रजाय सुबाए। तबहु कृपाल हेरि निज ओरा सबै भाँति भल मान्यौ मोरा। हेर्नुस् कति राम्रो उदाहरण, कति राम्रो सौहार्द। शोक स्नेह की बाल स्वभाव। अब म यहाँ दोहोरेर आएँ यो वनमा, भरतजी भन्दै हुनुहुन्छ। अब यसमा हजुरले भन्नुहुन्छ भने भन्नु, शोकका कारणले म आएँ, म दुखी भएँ, या भन्नुहोस् कि मैले हजुरलाई प्रेम गर्दछु, प्रेमका कारणले म आएँ, या बाल स्वभाव, यो बचपना मैले गरेँ, यो सब केही नगर्नु पर्थ्यो। बाल स्वभाव भन्नाले ज्ञान नभएको अवस्थामा यसो मान्नु पर्दछ। बाल स्वभावका कारणले आयौ, म यहाँ आउन त आए, लाई रजा यसु बाए। बाए लगाउनुको अर्थ के हो? विपरीत हुनु। मैले हजुरको रजा यसु आज्ञालाई बाएँ लगाए, यानि कि विपरीत गरे, उल्टो गरे, उल्लङ्घन गरिदिए। आउन त म यहाँ आएँ। अब यसलाई शोकका कारणले आएको भन्नुहोस्, प्रेमका कारणले आएको मान्नुहोस्, या बाल स्वभावको कारण अज्ञानले आएको मान्नुहोस्। तब हु कृपाल हेरी निज ओरा, तर हजुरले आफ्नैतिर हेर्नुभयो, हजुरको जुन उदारता छ यसैलाई हजुरले जान्नुभयो। सब भाँति भल मान्यौ मोरा, हजुर उदार हुनुहुन्छ, सबै भाँति सबै प्रकारले भल कल्याण मान्यौ मोरा, मेरो कल्याण हजुरले मान्नुभयो। त हजुर जस्तो अरू को छ? शोक स्नेह की बाल सुभाए आयौ लाए रजाय सुबाए। तब हो कृपाल हेरी निज ओरा सबै भाँति भल मानेउ मोरा। देखेउ पाय सुमंगल मूला जानेउ स्वामी सहज अनुकूला। बडे समाज बिलोकेउ भागो बडी चुक साहिब अनुरागो। देखेउ पाए, मैले हजुरको चरण कमलको दर्शन गर्न मैले पाए, हजुरको चरण कमलको मैले दर्शन गरे। हजुरका चरण कमल कस्ता? सुमंगल मूला, मंगलका मूल हुन्। यानि कि हजुरको चरण कमलको दर्शनले कल्याण नै कल्याण हुनेछ, कल्याण बाहेक केही हुनेवाला छैन, कुनै हानि हुँदैन, लाभै लाभ हुन्छ। जाने ऊ स्वामी सहज अनुकूला, मैले के जाने त यहाँ आएपछि? जान्यौ, मैले जाने स्वामी, हजुर स्वामी सहज अनुकूला, हजुरले म आएपछि आफू अनुकूल मलाई देखाउनु भएन, हजुर त्यस्तै हुनुहुन्छ, सबैका अनुकूल हुनुहुन्छ, त्यो पनि सहज स्वभाव नै हजुरको त्यस्तो हो। दुईटा कुरा हुन्छ नि, एउटा कहीँ कोही आएपछि जबरजस्ती हामी शब्द बनाएर स्वागत गर्छौँ, त्यो के भयो? बनावटी कुरा भयो। जसको भित्रैबाट निस्केर आयो त्यो के भयो? स्वाभाविक भयो, त्यो बनावटी कुरा केही पनि भएन। हजुरको यो प्रेम, यो अनुकूल हुनु, यो के हो? सहज हो। सहजको अर्थ हो स्वाभाविक हो। बडे समाज बिलोकेउ भागो। अब यहाँनिर आएपछि बडे समाज, यी ठुल्ठुलो समाजलाई, ठुल्ठुला मानिसहरूलाई बिलोकेउ भागु, यो राम्रा राम्रा मानिसहरूलाई यहाँ दर्शन गर्ने मौका मिल्यो। बडी चुक साहिब अनुरागु, म अनेक प्रकारले गलत भए पनि, मेरा अनेक चुकहरू भए पनि साहिब अनुरागु, हजुरको त ममा, स्वामीको त ममा बडा प्रेम रहेको छ। देखे उपाय सुमंगल मूला, जानेउ स्वामी सहज अनुकूला। बडे समाज बिलोकेउ भागु, बडी चुक साहिब अनुरागु। चौपाईलाई हजुरहरूले यस्तो समाजमा पनि लिनुहोस्। समाजका राम्रा राम्रा व्यक्ति, राम्रो भाव भएका व्यक्ति, सत्सङ्गमा आउनेवाला नराम्रो भाववाला त हुँदै हुँदैन, नराम्रो भाव लिएर आउँदै आउँदैन। त यस्ता सबैको दर्शन हुन्छ। यो के को लाभ भयो? यहाँ सत्सङ्गमा आएको लाभ के भयो भने राम्रै मान्छेको सङ्गति हुने भयो। यहाँनिर त हामीले माने पनि नमाने पनि दर्शन त भयो, नभए त हामीले एक एकलाई खोज्न त उहाँकै घरमा, उहाँकै आश्रममा, उहाँकै पसलमा हामीले जानु पर्थ्यो। सत्सङ्गतिको लाभ यो पनि हो कि समाजका केही राम्रो मार्गमा हिँड्नेवाला, राम्रो विचार लिएर एउटा आफ्नो मनमा राख्नेवाला यस्ता व्यक्तिहरूको दर्शन हुन्छ। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको आगमनमा बडा प्रसन्नताका साथमा हजुरलाई धन्यवाद। आजको दिन हजुरको शुभ रहोस्।
प्रणाम सबै आदरणीय गुरुजी सहित सम्पूर्ण।